सभापतिको भूमिका तपाईहरू सबैलाई थाहा। हस्ताक्षरित एमओयु एक अर्कालाई आदान प्रदान गरेर यसलाई औपचारिकता प्रदान गरिदिनु हुनका लागि दुवैजना प्रतिनिधिलाई अनुरोध गर्दछु। र अब यो कार्यक्रमको सबैभन्दा महत्त्वपूर्ण को हुनुहुन्छ त पिपुल्स चोइस अवार्ड?
Sunar, volleyball, Puja Rana, football, Rabindra Dhant, MMA.
Sports award 2082 को पिपुल्स चोइस क्याटेगोरीको नोमिनेसन सार्वजनिक गर्ने क्रममा आज हामी यो हलमा भेला भएका छौँ। हामीले भोटिङ पार्टनर, एक्सक्लुसिभ भोटिङ पार्टनरको रूपमा खल्ती बाई आइएमईसँग एमओयुलाई रिन्यू गरेका छौँ भर्खरै मात्रै। र यसपटकको यो क्याटेगोरीमा नोमिनेसनमा पर्न सफल हुनुभएका पाँचजना खेलाडीहरूको नाम पनि सार्वजनिक गरेका छौँ। मिना सुनार भलिबल, पूजा राणा फुटबल, सानुमाया थिङ कराते, शेर मल्ल क्रिकेट र रविन्द्र ढाँट मिक्स मार्शल आर्ट MMA। पाँचैजनालाई नेपाल खेलकुद पत्रकार मञ्चको तर्फबाट र हाम्रो एक्सक्लुसिभ भोटिङ पार्टनर खल्ती बाई आइएमईको तर्फबाट पनि धेरै धेरै कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु। र सुरुमै भन्न चाहन्छु कि यो क्याटेगोरी भनेको हाम्रो स्पोर्ट्सको एचिभमेन्ट, नेपाली खेलकुदमा खेलाडीहरूले गर्नुभएको कन्ट्रिब्युसन, योगदानलाई खेलकुदका फ्यानहरूसँग पुर्याउने, प्रत्यक्ष रूपले उहाँहरूलाई जोडाउने, प्रत्यक्ष रूपले उहाँहरूले "Thank you so much for your contribution towards our nation" भन्ने किसिमको मेसेज दिनका लागि हामीले यो क्याटेगोरी मार्फत यो प्लेटफर्म क्रिएट गरेका हौँ। र यो प्लेटफर्ममा जोडिनका लागि म देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली खेलप्रेमी महानुभावहरूलाई हार्दिक अपिल पनि गर्न चाहन्छु। यो क्याटेगोरी वर्षभरि सबैभन्दा चर्चित को रह्यो भन्ने क्वेसन मात्रै होइन, जो पाँचजना खेलाडीहरू नोमिनेसनमा पर्नुभएको छ र जो न्यारोली मिस हुनुभएको छ, यो टप 5 को नोमिनेसनभन्दा बाहिर रहनुभएका पनि धेरै खेलाडीहरू हुनुहुन्छ। अघिल्लो क्यालेन्डर इयरको नेपाली स्पोर्ट्सको अचिभमेन्टलाई तपाईँहरूले हेर्नुभयो भने धेरै खेलाडीहरू हुनुहुन्छ जो यो पाँचजनाको नाम सँगसँगै आज यहाँ उपस्थित हुन सक्नुहुन्थ्यो। उहाँहरू सबैलाई पनि म नेपाल खेलकुद पत्रकार मञ्चको तर्फबाट र एनएसएफ पल्सर स्पोर्ट्स अवार्डको फ्यामिलीको तर्फबाट तपाईँहरूले नेपालका लागि पुर्याउनु भएको योगदानप्रति उच्च सम्मान अर्पण गर्न चाहन्छु। कम्तीमा देशभित्र केही पोजिटिभ भइरहेको छ, देशभित्र केहीले कुनै पनि एउटा तत्त्वले हामी सबैलाई जोडिरहेको छ, हाम्रो राष्ट्रियतालाई बलियो बनाइरहेको छ भने त्यो नेपाली खेलकुद हो। Thank you so much भन्न चाहन्छु सम्पूर्ण खेलाडीहरूको लागि। Thank you so much Khalti by IME, हामीलाई यो विश्वास गरिदिनु भएको छ। नेपाल खेलकुद पत्रकार मञ्चले विगत 22 वर्षदेखि सफलतापूर्वक आयोजना गरिरहेको स्पोर्ट्स अवार्डमा अघिल्लो वर्षदेखि यहाँहरूको साथ र समर्थन सहयोग पाउँदाखेरि यो अवार्डको उचाइ अझ माथि गएको छ भन्ने हामीले महसुस गरेका छौँ। त्यसका लागि तपाईँहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र पूजाजीले अघि भन्नुभएको थियो कि कति ठुलो परिवार छ तपाईँहरूको, यो अवार्ड यति भव्य रूपले सम्पन्न गर्न भनेर। हाम्रो अवार्डको यो फ्यामिली सङ्ख्यात्मक रूपमा त त्यति ठुलो छैन। हामी काठमाडौँमा एनएसएफ फ्यामिलीभित्र अराउन्ड 100को मेम्बरहरू छौँ, तर हामीसँग नेपालभरि 13वटा सहरहरूमा एनएसएफको जिल्ला समन्वय समिति भनेर छ, जसले एनएसएफकै जस्तो काम जिल्लामा बसेर गर्दै आएको छ। र तपाईँको त्यो प्रश्नभित्र लुकेको फ्यामिलीभित्र तपाईँहरू पनि हुनुहुन्छ।
त्यो हिसाबले हेर्दाखेरि एनएसडिएफको फ्यामिली निकै ठुलो र निकै फराकिलो छ, जसले हामीलाई हरेक वर्ष स्पोर्ट्स अवार्डलाई अझ भव्य, अझ सभ्य, अझ पारदर्शी रूपले गर्नको लागि प्रोत्साहित गरिरहेको छ। खेलाडीहरूलाई धन्यवाद भनिरहँदाखेरि आज मैले यो पोडियममा उभिएर अर्को एउटा कुरा पनि यहाँहरू समक्ष भन्नुपर्ने हुन्छ। यसपटक भोटिङमा एउटा भोटिङ बापत 10 रुपियाँको स्ल्याब तपाईँहरूले देख्नुहुन्छ। यसपटकदेखि हामीले गरेको चेन्ज भनेको एकैपटक धेरै भोट दिने, एकैजनाले धेरै भोट खन्याउने र कसैलाई विजेता बनाउँछु भन्ने किसिमको सोच अब एनएसडिएफ पल्सर स्पोर्ट्स अवार्डको यो क्याटेगोरीमा हुने छैन। हामीले त्यो क्रममा केही परिवर्तन गर्नुपर्छ, सुधार गर्नुपर्छ भनेर केही वर्षदेखि नै सोचिरहेका थियौँ, अध्ययन पनि गरिरहेका थियौँ। हाम्रा पछिल्ला संस्करणहरूमा आएको भोटको ट्रेन्ड पनि हामीले हेरिरहेका थियौँ र नेपालमा हुने यस्तै किसिमका इभेन्टहरूमा एसएमएस भोटिङको ट्रेन्ड कस्तो छ भनेर एनालाइसिस पनि गरिरहेका थियौँ। सबै कुरा हेर्दाखेरि हामीले अब पैसाबाट हुने भोट जुन छ त्यसलाई अलिकति अझ पारदर्शी कसरी बनाउन सकिन्छ भनेर एउटा प्रयास गरेका छौँ। अब एउटा युजरले एक भोट मात्रै गर्न पाउने हुनेछ। एकैपटक अन्तिम समयमा आएर कहिलेकाहीँ सिस्टम नै जाम हुने गरी भोट पनि आउने गरेको थियो, त्यसरी भोट गर्न पाइने छैन। हामीलाई विश्वास के छ भने नेपालमा र नेपाल बाहिर रहनुभएका खेलकुदका फ्यानहरूले, समर्थकहरूले सङ्ख्यात्मक रूपमा अब धेरै समर्थकहरू हाम्रो भोटिङ अभियानमा जोडिनुहुनेछ र अझ फराकिलो कम्युनिटीले यो पिपल्स चोइस अवार्डको विजेता निर्णायक स्तरमा पुर्याउँछ भन्ने हामीले विश्वास लिएका छौँ। 50% वेटेज हाम्रो यो खल्ती बाई आइएमईमा आएको भोटबाट हुनेछ भने बाँकी 50% हाम्रो अघिल्ला वर्षहरूको जस्तै गरी हामीले त्यो मतभार दिएका छौँ। फेसबुक पेजमा आएको लाइकलाई 25% दिएका छौँ भने बाँकी 25%को मतभार हाम्रो ओलम्पिक कमिटीमा आबद्ध राष्ट्रिय खेलकुदका मुख्य प्रशिक्षकहरूले दिनुहुने मत र नेपाल खेलकुद पत्रकार मञ्चका केन्द्रमा रहनुभएका सदस्य साथीहरूले दिनुभएको मतको आधारमा हामीले त्यसलाई सबैलाई 100% मानेर विनर घोषणा गर्नेछौँ। भोटिङका लागि हाम्रो यसपटकको अवार्ड 18 गते रहेको छ भने 17 गते मध्यरातिसम्म यहाँहरूले खल्ती बाई आइएमईमा भोट गर्न सक्नुहुनेछ र त्यही समय सीमासम्म फेसबुक पेजमा पनि भोट गर्न सक्नुहुनेछ। एनएसडिएफ पल्सर स्पोर्ट्स अवार्डको अफिसियल पेज र पल्सरको अफिसियल पेजमा गएर यहाँहरूले भोट हाल्न सक्नुहुनेछ। यो जानकारी गराइसकेपछि अब भने सायद यो विधासँग सम्बन्धित विषयवस्तुहरू क्लियर भयो जस्तो मलाई लागेको छ। यहाँहरूको धेरै क्वेसन पनि हामीले यसपटक सामना गरेनौँ। यसको अर्थ महासचिवज्यूले वाचन गर्नुभएको प्रेस विज्ञप्तिमै धेरै कुराहरू समेटिएको छ जस्तो लाग्छ। यहाँ आइदिनु भयो, सदा झैँ यो वर्षको पल्सर स्पोर्ट्स अवार्डलाई पनि भव्य रूपले सफल गराउन यहाँहरूको भूमिका निकै निर्णायक छ। त्यसका लागि फेरि एकपटक धन्यवाद भन्न चाहन्छु। आजको यो कार्यक्रम सफल पारिदिनु भएकोमा पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।